सर नमस्कार।
नमस्कार।
म राजन रौनियार बोल्दैछु सर, पर्साबाट सञ्चार गर्ने।
हजुर हजुर,
सर एउटा सानो जिज्ञासा थियो, त्यही भएर हजुरलाई फोन गरेको सर।
भन्नु न।
यो अब सडक विस्तार काम त जारी नै छ होइन। अब यो जुन सडक विस्तारको क्रममा भवनहरूबाट जुन ऱ्याबिसहरू होइन, गिटी बालुवाहरू नाला जाम भएको छ, यो नालाहरूको विषयमा तपाईँको वा महानगरपालिकाको वा सम्बन्धित निकायको के कसरी सम्झौताहरू वा एउटा समन्वय भएको छ सर?
हजुर
किनभने यसले गर्दाखेरि वीरगन्ज अहिले डुबानमै छ होइन, ट्राफिकहरू पनि अस्तव्यस्त छ।
हजुर हजुर।
केही सम्झौताहरू केही छ यसमा सर?
त्यसो भए हिजो सिडिओ सरकै उसमा हामीले आवासमै गएर हामीले एउटा अनौपचारिक मिटिङ पनि गरेका छौँ होइन।
हजुर।
त्यो मिटिङमा महानगरपालिकाको सफाइ कर्मीको प्रमुख, म आफै, अनि त्यसपछि खानेपानी संस्थानको पनि हाकिम साहेब होइन प्रमुख, हामी तिनैजना बसेर अब खानेपानीको समस्या कहाँ कहाँ हो होइन, केही कुराहरू सिडिओ सरले पनि भन्नुभयो होइन, उहाँलाई आएको गुनासोको विषयमा। अनि यो ड्रेनहरू जाम छ, फुटपाथहरूमा पनि त्यो त्यत्तिकै डेब्रिसहरू त्यो अब भनौँ न त्यो ढलानको उचाइ दिन्छन् टुक्राहरू होइन, हामीले भत्काएको डन्डी पनि त्यसैमा छ, यताउति सबै कुरो छ।
हजुर हजुर हजुर
त्यस व्यवस्थापन मिलाउनको लागि टिम छुट्टै एउटा टिम खटिएको छ होइन।
हजुर सर।
अलिकति हामीलाई पारीले च्यालेन्ज चाहिँ गरेको हो, तर काम अब हिजो पनि काम भएको हो, भएको होइन।
हजुर हजुर
यो एरियामा तपाईँको बिर्तादेखि यतातिरको अलिकति सफा गर्ने कामहरू भएको छ। मेन चाहिँ अब उता मुरली चौकतिर अहिले छिटो गरौँ भनेर सरको फोन पनि आएको मलाई सिडिओ सरको।
हजुर सर। हजुर
त्यही भएर अब अहिले 10 बज्न लाग्यो, 11 बजीभित्र सबै टिम मोबिलाइज हुन्छन् अनि दिनभर काम गर्छन्। कहाँ कहाँ जाम छन्, के के गर्न सकिन्छ, आज भोलि पर्सि हामीसँग टाइम छ होइन।
हजुर हजुर सर।
आज 29, 30, 31, 31 गतेभित्र हामीले 32 गतेको जुन हाम्रो परिक्रमा छ नि बाबा माईको, त्यसलाई मध्यनजर गरेर नि हामीले काम गरिरहेको छौँ।
हजुर हो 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 हो।
31 गतेसम्ममा तपाईँको सबै ठाउँको जे जस्तो भए पनि अब रातैभरि काम गर्नुपर्ने, जे गरेर भए पनि हामी त्यो क्लियर गर्छौँ होइन, त्यसमा तपाईँहरू ढुक्क।
ए भन्दाखेरि यो सम्पूर्ण जिम्मा चाहिँ भनौँ न नाला सम्बन्धी जाम भएको जिम्माहरू चाहिँ हजुरहरूकै छ।
हजुर हाम्रै हो, हाम्रै हो। र हामी अब अलिकति मिलाइरहेको छौँ। अब मौसमले अलिकति हामीले साथ नदिएको हो होइन।
हजुर हजुर।
अब मौसमले साथ दिने बित्तिकै यताउति गर्ने बित्तिकै अब हामी तर जे जस्तो सुकै परिस्थिति आए पनि हामीले यो सारा काम अब जे गरेर भए पनि हामी गर्छौँ होइन।
31 गतेसम्म जे होस् त्यो सबै क्लियर हुन्छ। हजुर हजुर हस् हस्।
क्लियर हुन्छ, क्लियर हुन्छ, क्लियर हुन्छ होइन, क्लियर हुन्छ।